हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरु, आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको दुईवटा नेपाली चलचित्रहरू आउटला दफा 219 र अन्जिला फिल्मले आजबाट पहिलो दिन बक्स अफिसमा पार गर्दैछ र साथै गएको शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र होस्टेल 3 ले बक्स अफिसमा आजबाट 7 दिन पार गर्दैछ। यी तीनवटै फिल्महरूको एडभान्स बुकिङ कस्तो चलिरहेको छ, अकुपेन्सी कस्तो भइरहेको छ र साथै आजको दिन यी तीनवटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ होस्टेल 3 फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, पारस बम ठकुरी, सिमरन पन्त, आशिष घिमिरे, हेना नगरकोटी, पदम तामाङ, रेहान गिरी र सीमा पराजुलीको मुख्य भूमिका रहेको चलचित्र होस्टेल 3 गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म कलेज लाइफको कथावस्तुमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। साथीहरू, होस्टेल 3 फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिमको तर्फबाट त अहिलेसम्म कुनै पनि अफिसियल कलेक्सन पनि सार्वजनिक भएको छैन र हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 6 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा नर्मली पनि 2 करोडदेखि लिएर 2 करोड 10 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 7 दिन पार गर्दैछ र आज सातौं दिन यो फिल्मको एडभान्स बुकिङ कस्तो चलिरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ। हामी होस्टेल 3 को बुकिङ चेक गर्न गइरहेका छौँ, हेरौँ कस्तो भइरहेछ। होस्टेल 3 ले राम्रो सोच पाएको छ। आजबाट दुईवटा फिल्म प्रदर्शनमा आउँदाखेरि पनि सोचहरूको यसलाई खासै कमी भएको छैन। ल हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ, कुनै कुनैमा 100 होला छ, नत्र त प्रायः सो 300 भन्दा कम छैन, 200 300 नर्मली छ। हुन्छ, बुकिङ चेक गरौँ कस्तो छ आज। यो फिल्मले आजबाट रिलिज भएको दुईवटा फिल्मलाई टक्कर दिन्छ कि या यो फिल्मलाई केही असर पर्छ हेरौँ। बुकिङ त्यति छैन। 11:45 को, 8:30 को पोखरामा हेरौँ, फाटाफुट्टा भइरहेछ। 8:45 को हेरौँ, यहाँ पनि फाटाफुट्टा भइरहेछ, 8-10 प्रतिशतको छ। पोखरा मिड टाउनमा हेरौँ, यहाँ राम्रो छ, 30% भन्दा माथि छ मिड टाउनमा। जलमामा हेरौँ, यहाँ चाहिँ खासै छैन। लभिङ सरी सिभिल मल 1:30 को रहेछ, यो हुँदैछ। हल त ठुलै दिएको छ यो फिल्मलाई, किनकि फिल्मको क्रेज राम्रो देखिएको छ, भइरहेछ, राम्रो हुन्छ। 31 नम्बर, 31 भनेको त बाँकी छ अझै। एफ क्युबमा हेरौँ, 11 बजेको सो ठिकै भइरहेछ, 10-15 प्रतिशतको छ। बिग मुभिज 11:45 को हेरौँ, गजब छ ल। 11:45मा 50 प्रतिशतभन्दा माथिको अकुपेन्सी छ बिग मुभिजमा। यो फिल्मको क्रेज युवा पुस्तामा एकदम राम्रो देखिएको छ। यहाँ पनि हेरौँ, रञ्जनामा पनि ठिकै छ, 8-10 प्रतिशत छ। सिनी रोयलमा हेरौँ, 12:15 को सो, यहाँ पनि फाटाफुट्टा भइरहेछ, त्यतिखेरसम्म बढ्न सक्छ। लभी मलले चाहिँ सोच घटाएर 200 दिएछ। 2 बजेको सोमा यतिको बुकिङ भइरहेछ, त्यतिखेरसम्म राम्रो हुन्छ, 50-80 प्रतिशतको अकुपेन्सी देखिन्छ। अन्त 12 बजीभन्दा मुनि नै छ जस्तो छ। बनेपामा 11:30 को सो दिएको रहेछ, यहाँ पनि भइरहेछ, त्यतिखेरसम्म बढ्न सक्छ। अरू 12 बजेको सोहरू हेरौँ। सिटी सिनेमा खाली छ, खाली छ। वान स्टपमा हेरौँ, 11:15 को सो फाटाफुट्टा भइरहेछ, बढ्न सक्छ। सिजी महलमा 11:30 को फाटाफुट्टा भइरहेछ, त्यतिखेरसम्म बढ्न सक्छ। यो फिल्म पनि त्यही हो, बिहानी ओभरअल अकुपेन्सी हेर्ने भए 10% भन्दा माथि देखिएछ, 10% लगभग देखिएछ। दिउँसो बढ्न सक्छ, दिउँसो बढ्न सक्छ। ल हेर्नुहोस्, यो वान सिनेमाजमा राम्रो छ ल, 25-30 प्रतिशतको अकुपेन्सी छ, तर दिउँसोको रहेछ, सरी दिउँसोको रहेछ, दिउँसो बढ्न सक्छ। अब झन् दिउँसो त त्यो झन् कहाँ पुग्छ, त्यो मजाले बढ्छ। अरू हलहरूमा चाहिँ छैन, खाली छ। 11 बजेको हेरौँ, यहाँ अलिअलि फाटाफुट्टा भइरहेछ। नैकापमा छैन। 9 बजेको सो। इटरीमा हेरौँ, इटरीमा कति बजेको सो, 11:15 को सो यतिको भइरहेको रहेछ, 10% लगभग बढ्न सक्छ। एनएस सिनेमाजमा छैन, फाटाफुट्टा छ। त्यही हो आजको बिहानीको ओभरअल अकुपेन्सी हेर्ने 10% देखाएर दिउँसो र इभिनिङसम्म बढ्न सक्ने सम्भावना निकै गजबको छ। आज यो फिल्मले पनि राम्रै कलेक्सन गर्ने देखिरहेछ। अब हेरौँ दिउँसो र इभिनिङ सोमा कतिको अकुपेन्सीमा जम देखिन्छ, त्यो बेलुका अवश्य पनि तपाईँहरूलाई जानकारी गराउने नै छौँ। साथीहरू, होस्टेल 3 फिल्मको एडभान्स बुकिङ हामीले यहाँ चेक गरिसकेका छौँ। यो फिल्मको बिहानी अकुपेन्सी त ठिकठाकको देखिएको छ। बिहानी ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 8 देखि 10% देखिएको छ, तर दिउँसो र इभिनिङ समय फिल्मको अकुपेन्सीमा राम्रो जम्प देखिने सम्भावना देखिरहेको छ। हामीले अघि हेरिहाल्यौँ कतिवटा हलहरूमा दिउँसोको यो फिल्मको एडभान्स बुकिङ निकै नै राम्रो भइरहेको छ। यसै कारणले गर्दाखेरि दिउँसो आएसँगै ओभरअल अकुपेन्सी 20% भन्दा माथि र इभिनिङ नाइट समय फिल्मको अकुपेन्सी नर्मली पनि 30% भन्दा माथि जाने देखिरहेको छ भने थुप्रै हलहरूमा आजको दिन यो फिल्मको अकुपेन्सी 50 देखि 80% जाने पनि देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज सातौँ दिन होस्टल 3 फिल्मले बक्स अफिसमा नर्मली पनि 10 देखि 15 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। यदि अकुपेन्सीमा राम्रो जम्प देख्यो भने यो फिल्मको कलेक्सन त्योभन्दा माथि जाने सम्भावना पनि देखिरहेको छ। अब यो फिल्मको दिउँसो र इभिनिङसम्म अकुपेन्सीमा कति ठुलो जम्प देखिन्छ त्यो त हामी बेलुकासम्म थाहा पाइहाल्नेछौँ र अवश्य पनि तपाईँहरूलाई जानकारी गराइहाल्नेछौँ। अब चर्चा गर्नेछौँ आउटल दफा 219 को बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सुशील श्रेष्ठ, शिक्षा सङ्ग्रौला, नरेश पौडेल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र आउटल दफा 219 आजबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 7 देखि 8 दर्जन हलमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा ठिकठाकको सोज पाएको छ। यो फिल्मले नेपाल अधिराज्यभरि जम्मा 107वटा सोजहरू पाएको छ। यो फिल्म एक्सन ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिल्ने सम्भावना देखिरहेको छ, किनभने यो फिल्मको ट्रेलर र टिजरले पब्लिकहरूबाट निकै नै राम्रो रेस्पोन्स पाइरहेको छ। अब यो फिल्मले पब्लिकहरूबाट कस्तो रेस्पोन्स पाउँछ त्यो त हामी भरे या भोलिसम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, आउटल दफालाई प्रायः जसो हलहरूले बिहानीको भन्दा पनि दिउँसोदेखिको सोजहरू दिएको छ। आउनुहोस्, हामी फिल्मको एडभान्स बुकिङ आज कस्तो भइरहेको छ यहाँ चेक गर्न गइरहेका छौँ। हामी यहाँ आउटल दफा 219 को बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ यो फिल्मको बुकिङ कस्तो भइरहेको छ। 11:15 को सो रहेछ एफक्युबमा छ, 20% 20-25% को अकुपेन्सी छ। वर्किङ अडियन्सहरू बढ्न सक्छ, किन भन्दाखेरि आज भएको कारणले होलीको सार्वजनिक बिदा छ। बिग मुभिजमा पनि छ 11:45 को 20-30% छ। गङ्गबुमा हेरौँ, छैन, खाली छ। सिभिल महलले त 4:45 देखि सोच दिएको छ। नेपालगञ्जमा 11:45 को हेरौँ, छैन, खाली छ। डिम्याक्समा 12 बजेको हेरौँ, छैन, खाली छ। रञ्जनामा 9:15 को यहाँ पनि छ, 10-15% छ। सिने रोयलमा 12 बजेको हेरौँ, फाटाफुट्टा हुँदैछ, बढ्न सक्छ। वान सिनेमाजमा 12:15 को यहाँ पनि बिस्तारै भइरहेछ, त्यतिखेरसम्म बढ्न सक्छ। कृतिपुर हेरौँ त एकचोटि, 1:30 को सो रहेछ, यहाँ नै भइरहेछ, राम्रै भइरहेछ। 1:30सम्म अझै राम्रो हुन्छ यो, तर जम्मा एक सोज मात्रै दिएको छ, किन एक सोज मात्रै दिएको? यो खाली छ। लभिङ महलमा 1:30 को रहेछ, तर 1:30 को छ, तर राम्रो छ। यहाँ 50% माथि छ बुकिङ भइसकेको छ, त्यतिखेरसम्म अझै बढ्छ। बिहानीको सोहरू कम छ, मैले चेक गर्दाखेरि हिजो बेलुकै चेक गर्दाखेरि बिहानीको सोहरू कम छ, दिउँसोदेखिको बढी सोजहरू दिएको छ। यहाँ पनि खाली छ। पाथिभरामा हेरौँ, यहाँ पनि 11:45 को खाली छ। अनि सिजी महलमा हेरौँ 8:30 को, यहाँ भइरहेछ, फाटाफुट्टा छ, 8-10% छ। वान स्टप बिर्ता मोडमा 10:30 को सो रहेछ। यही चाहिँ लोड हिजो त छैन, हुँदैछ फाटाफुट्टा, यहाँ छैन, खाली छ। सिने सिटी 12:30 को रहेछ, हुँदैछ, त्यतिखेरसम्म बढ्न सक्छ। अनि 12 खाली छ। गङ्गबुमा हेरौँ, फाटाफुट्टा भइरहेछ, 11 बजेको सो। फ्रेन्च सिनेमाज बुटोलमा यहाँ पनि अलिअलि फाटाफुट्टा मात्रै भइरहेछ, 9 बजेको सो हो। दरबार मार्गमा यहाँ छैन, अलिअलि फाटाफुट्टा एक दुईवटा भइरहेछ। एनआइए यहाँ नि फाटाफुट्टा भइरहेछ, 11 बजेको सो हो। बनेपामा 8:30 को सो छ, यहाँ नि फाटाफुट्टा भइरहेछ। त्यहाँ नर्मली ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 8-10% देखिएको छ, बिहानीको 8-10% देखिएको छ, तर बिहानीको सोहरू कम छ, त्यही भएर दिउँसोदेखि चाहिँ सोहरू बढ्न सक्छ।
सोहरू पनि ठिकै पाएको छ, एक दुईटा मात्रै पाएको छ, दुई तिनवटा सो भनेको त कुनै कुनै हलमा मात्रै पाएको छ, त्यति धेरै खासै छैन, कुनै कुनै हलमा मात्रै पाएको छ तिनवटा सो भनेको, तिन चारवटा सो भनेको त, नत्र अरूमा चाहिँ त्यो एक दुईवटा सोहरू पाएको छ। यो फिल्मले नेपाल अधिराज्यभरि 107वटा सोज पाएको छ। हेरौँ दिउँसो र बेलुकासम्म कतिको बढ्छ। आज वर्किङ डे हो, ए सरी वर्किङ डे भन्न आएछ, आज होली हो। आज होलीको सार्वजनिक बिदा भएको कारणले गर्दाखेरि वर्किङ अडियन्सहरू बढी मात्रामा हलमै गएर टिकट काटेर फिल्म हेर्ने भएको कारणले गर्दाखेरि चाहिँ दिउँसो र इभिनिङ सोमा बढ्ने सम्भावना राम्रो देखिएको छ। हेरौँ बेलुकासम्म कस्तो हुन्छ, त्यसको अवश्य पनि जानकारी हामी तपाईँहरूलाई बेलुका गराउने नै छौँ। साथीहरू, हामीले यहाँ आउटल दफा 219 को एडभान्स बुकिङ चेक गरिसकेका छौँ। कुनै कुनै हलहरूमा मात्र यो फिल्मको बिहानी सो छ, प्रायः जसो दिउँसोदेखिको सोजहरू हलवालाहरूले दिएका छन्। कतिपय हलहरूमा दिउँसोको यो फिल्मको बुकिङ निकै नै राम्रो देखिएको छ। बिहानीको ओभरअल अकुपेन्सी हेर्ने भने 10% भन्दा माथि देखिएको छ, तर दिउँसो र इभिनिङ सोमा यो फिल्मको अकुपेन्सीमा निकै नै राम्रो जम्प देखिने सम्भावना देखिरहेको छ। आज होलीको सार्वजनिक बिदा भएको कारणले गर्दाखेरि वर्किङ अडियन्सहरू हलमै टिकट काटेर प्रायः जसो हेर्न आउनुहुन्छ। यसै कारणले गर्दाखेरि दिउँसो यो फिल्मको ओभरअल अकुपेन्सी नर्मली पनि 20 देखि 25 र इभिनिङ र नाइट सोमा फिल्मको ओभरअल अकुपेन्सी लगभग 30 देखि 40% रहने देखिरहेको छ र थुप्रै हलहरूमा फिल्मको अकुपेन्सी 50 देखि 80% रहने पनि देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज पहिलो दिन आउटल दफा 219 ले बक्स अफिसमा नर्मली पनि 10 देखि 15 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। यदि अकुपेन्सीमा राम्रो जम्प देखियो भने यो फिल्मको कलेक्सन 20 लाखभन्दा माथि जाने सम्भावना पनि देखिरहेको छ। अब दिउँसो र इभिनिङ सोको अकुपेन्सीमा यो फिल्मको कति ठुलो जम्प देखिन्छ या देखिँदैन त्यो त हामी भरेसम्ममा थाहा पाइहाल्नेछौँ। अब हामी चर्चा गर्नेछौँ अन्जिला फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, दयाङ राई, एन्जिला तुम्बापो सुब्बा, विजय बराल, बुद्धि तामाङ, सुनिल थापा, माउत्से गुरुङ, सिर्जना सुब्बा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र एन्जिला आजबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 8 देखि 9 दर्जन हलमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा ठिकठाकको सोज पाएको छ। यो फिल्मले नेपाल अधिराज्यभरि लगभग 107वटा सोजहरू पाएको छ। साथीहरू, एन्जिला फिल्म एउटा बायोपिक चलचित्र हो। यो फिल्म एन्जिला तुम्बापो सुब्बाको जीवन कथामा आधारित रहेको छ र यो फिल्मको धेरै ठाउँमा प्रिमियर भइसकेको छ र प्रिमियरमा जति पनि कलाकारदेखि लिएर सञ्चारकर्मीहरूले फिल्म हेरेका छन् सबैजनाबाट यो फिल्मलाई निकै नै तारिफ मिलेको छ। अब पब्लिकहरूबाट यो फिल्मले कस्तो तारिफ पाउँछ त्यो त हामी भरे या भोलिसम्ममा थाहा पाइहाल्नेछौँ। र आजबाट एन्जिला फिल्मले बक्स अफिसमा पहिलो दिन पार गर्दैछ र यो फिल्मलाई प्रायः जसो हलहरूले बिहानीको भन्दा पनि दिउँसोदेखिको सोजहरू दिएको छ। यो फिल्मको एडभान्स बुकिङहरू कस्तो भइरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ। हामी यहाँ अन्जिलाको बुकिङ चेक गर्न गइरहेका छौँ, हेरौँ कस्तो भइरहेछ। 11:30 एनआई, यो एनआईको चाहिँ लास्टै लोड लिन्छ हौ, फाटाफुट्टा भइरहेको रहेछ, अलिअलि छ तिन चारवटा। दरबार मार्गमा हेरौँ, यहाँ पनि अलिअलि मात्रै भइरहेछ। फ्रेन्ड सिनेमाज बुटवलमा यहाँ पनि अलिअलि छ। गङ्गोबु एनआई यहाँ पनि 2-4% मात्रै छ। बिहानीको सोहरू कम छ, मैले चेक गर्दाखेरि यो फिल्मको पनि बिहानीको सोहरू निकै नै कम छ, जति सो हुनुपर्ने छैन। यो चाहिँ पाथिभरामा चाहिँ पक्का यो के को लागि, प्रिमियरको लागि या केले बुक गर्नुभएको हो यो पाथिभरामा। यहाँ हेर्ने, यहाँ चाहिँ राम्रो भइरहेको रहेछ। ल, बिहान 9 बजेको सो रहेछ। लभिङ मलमा 1:45 को हेरौँ त कस्तो रहेछ। 1:45 को राम्रो भइरहेछ, 70% लगभग अकुपेन्सी, त्यतिखेरसम्म हाउसफुल हुने सम्भावना छ। सामाकोसीमा हेरौँ 11 बजेको सो फाटाफुट्टा भइरहेछ। कृतिपुरमा नि एक सो पाएको छ, त्यही पनि 4:45 को रहेछ, अलिअलि भइरहेछ, त्यतिखेरसम्म बढ्न सक्छ। सिने रोयल 12:30 को हेरौँ, फाटाफुट्टा छ। न्यु रोड 9:30 को, यो त न्यु झन्डै हाउसफुल भयो रहेछ त न्यु रोडको 9:30 त राम्रो रहेछ। न्यु रोडमा 11:45 को छैन। डिम्याक्समा 11:45 को हेरौँ, यहाँ नि ठिकै भइरहेछ ल, 20-30% को छ, 30% माथि छ। नेपालगञ्जमा हेरौँ, यहाँ चाहिँ छैन। बिग मुभिज 11:15 को, यहाँ नि ठिकै छ, 20-30% को छ, 30 लगभग। अनि एफ क्युबमा हेरौँ चाबेलको, यहाँ पनि छ, लगभग 50% को छ, 11:45 को सो हो। बुटवलमा हेरौँ 10:45 को, यहाँ छैन। सिभिल मलले नि 200 मात्र दिएको छ, दिउँसोदेखिको छ, तर बिहानी सो छैन, त्यही पनि लोड पो लियो। राम्रो भइरहेको रहेछ सिभिल मलमा दिउँसोको भए पनि 11:45 को सोमा अहिले नै 60% को अकुपेन्सी छ, त्यतिखेरसम्म लगभग हाउसफुल हुने सम्भावना छ। ल, जलमामा हेरौँ, 1 बजेको सो, ए सरी 11 बजेको छैन, फाटाफुट्टा छ, बढ्न सक्छ। मिड टाउन पोखरामा हेरौँ, यहाँ पनि त्यही हो, 10-15% रहेछ 10 बजेको सो। छाया सेन्टर 12:30 को, यहाँ नि फाटाफुट्टा भइरहेछ, त्यतिखेरसम्म बढ्न सक्छ। यहाँ पनि छैन, फाटाफुट्टा छ 10:30 को। त्यही हो, यो फिल्मको पनि अन्जिलाको पनि ओभरअल अकुपेन्सी हेर्ने भए 10% भन्दा माथि देखिएको छ बिहानको, 10देखि लगभग 12सम्म देखिएको छ। अब दिउँसोदेखि बढ्ने सम्भावना छ। अब आज होलीको सार्वजनिक बिदा छँदैछ, दिउँसो र इभिनिङ सोमा राम्रो सम्भावना देखिएको छ बढ्ने। अब कतिको बढ्छ त्यो हामी भरे अवश्य पनि तपाईँहरूलाई जानकारी गराउने नै छौँ। साथीहरू, एन्जिला फिल्मको पनि हामीले यहाँ एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङ हेर्दाखेरि बिहानी अकुपेन्सी 10% भन्दा माथि देखिएको छ भने दिउँसो र इभिनिङ सोमा अकुपेन्सी बढ्ने सम्भावना देखिरहेको छ। थुप्रै हलहरूमा दिउँसोको एडभान्स बुकिङ निकै नै राम्रो भइरहेको छ। आज होलीको सार्वजनिक बिदा परेको कारणले गर्दाखेरि पनि डोर सेलमा बढी टिकट बिक्री हुनेछ। यसै कारणले गर्दाखेरि दिउँसो र इभिनिङ सोमा फिल्मको अकुपेन्सीमा राम्रो जम्प देखिने सम्भावना देखिरहेको छ। दिउँसो आएसँग ओभरअल अकुपेन्सी नर्मली पनि 20 देखि 30 र इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी नर्मली पनि 40% पुग्ने सम्भावना देखिरहेको छ भने थुप्रै हलहरूमा फिल्मको अकुपेन्सी 50 देखि 80% रहने पनि देखिरहेको छ। यसै कारणले गर्दा आज पहिलो दिन एन्जिला फिल्मले पनि बक्स अफिसमा नर्मली पनि 10 देखि 15 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। यदि अकुपेन्सीमा राम्रो जम्प देखियो भने यो फिल्मको कलेक्सन पनि 20 लाखभन्दा माथि जाने सम्भावना देखिरहेको छ। अब दिउँसो र इभिनिङ सोमा यो फिल्मको अकुपेन्सीमा कति ठुलो जम्प देखिन्छ या देखिँदैन त्यो त हामी भरेसम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त थियो आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको दुईवटा नेपाली चलचित्रहरू आउटला दफा 219 एन्जिला र गएको शुक्रबार प्रदर्शनमा आएको होस्ट 3 फिल्मको एडभान्स बुकिङ, अकुपेन्सी र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँहरूले भने यतिखेर प्रदर्शन भइरहेको तीनवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँहरूलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा पल पल खबर सुन्नको निम्ति र साथै बक्स अफिस कलेक्सनको बारेमा जानकारी लिनको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।